दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोण तपाईलाई स्वागत गर्दछ। दर्शकवृन्द, तपाई हाम्रो आवश्यकतासँग सरोकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयवस्तु र क्षेत्रहरूलाई समावेश गरेका छौँ। कार्यक्रममा समावेश गरिएको विषयहरू क्रमशः देखाउँदै जानेछौँ। कृपया कार्यक्रम हेर्दै जानुहोला।
हाम्रो पुस्ताले देखेको, अनुभव गरेको सबैभन्दा ठुलो प्राकृतिक प्रकोप 2072 साल वैशाख 12 गते शनिबार र 29 गते मङ्गलबारको दिन गएको महाभूकम्पको कारण हजारौँ नेपालीले ज्यान गुमाउन पर्यो र दशौँ हजार नेपालीहरू घाइते तथा घरबार विहीन भई आक्रान्त अवस्थामा प्राथमिक उपचारको अभाव समेतको सामना गर्दै खुल्ला आकाशमुनि दिनरात गुजारिरहेका छन्। यस विषम घडीमा ध्वस्त भएको संरचना एवं पीडामा परेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई तुरन्त राहत पुर्याउने कार्यमा छिटोभन्दा छिटो कटिबद्ध भई अगाडि बढ्न सबै नेपालीको परम दायित्व भएको छ र साथसाथै यस विपद घडीमा सम्पूर्ण शोकाकुल परिवारलाई माया, प्रेम, सद्भावना र धैर्य धारण गर्ने शक्ति मिलोस्। भीमबहादुर बोगटी अध्यक्ष एवं रिड नेपाल परिवार।
नेपाल सरकार शिक्षा विभागको तथ्याङ्क अनुसार अहिले पनि विद्यालय उमेर समूहका झन्डै 5% बालबालिका विद्यालय बाहिर छन्। यसरी विद्यालय बाहिर रहेका बालबालिकामा खास गरी दुर्गम क्षेत्रका र त्यसमा पनि विपन्न समुदायका बालबालिकाको बाहुल्यता छ। ग्रामीण क्षेत्रका अधिकांश विद्यालयमा बाल मैत्री वातावरण छैन, जसले गर्दा ती विद्यालयमा अध्ययनरत बालबालिकाले गुणस्तरीय शिक्षा हासिल गर्न सकिरहेका छैनन्। यही कुरालाई मध्यनजर गर्दै ग्रामीण क्षेत्रका विद्यालयको सुधार गर्ने, कक्षामा गुणस्तरीयता कायम गर्ने र बालमैत्री विद्यालय स्थापनाको लागि मुलुकभित्र विभिन्न प्रयासहरू भइरहेका छन्। सरकारी तथा गैर सरकारी क्षेत्रबाट भएका यी प्रयासले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको बताइन्छ। सन् 2000मा स्थापना भएको ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपालले समेत मुलुकका ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि आफ्नो गतिविधि केन्द्रित गरेको छ।
रिड नेपाल सन् 2000मा स्थापना भएको हो र यसको सम्पूर्ण संस्थापकहरू शिक्षक तालिमसँग सम्बन्धित हुनुहुन्छ र यसको स्थापनाकालदेखिको उद्देश्य नै समुदायका जुन सामुदायिक विद्यालयका शिक्षकहरूलाई चाहिँ गुणात्मक शिक्षाको वृद्धिका लागि तालिम सञ्चालन गर्नुको लागि यो उद्देश्य यो चाहिँ स्थापना भएको हो। यसमा चाहिँ अलिकति यसको ब्याकग्राउन्डबाट जानुपर्ने हुन्छ। अब मैले आफैले पनि शिक्षा मन्त्रालय अन्तर्गत रहेर 2 वर्ष जति चाहिँ यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजनामा चाहिँ यो तालिम कार्यक्रम सम्बन्धी नै काम गरेको थिएँ। त्यस्तै मेरा अन्य सहपाठी साथीहरू जो शिक्षासँगै सम्बन्धित हुनुहुन्थ्यो, कोही मन्त्रालयसँग सम्बन्ध हुनुहुन्थ्यो, कोही अब यो विद्यालय शिक्षासँग चाहिँ सम्बन्धित हुनुहुन्थ्यो। र हाम्रो एउटा यो जुन एडमन्ड हिलारी जुन हिमालयन ट्रस्टमा जुन उहाँ स्थापनाकालदेखिको चाहिँ संस्थापक हुनुहुन्छ र उहाँले चाहिँ सोलुखुम्बु जिल्लामा शिक्षक तालिमहरू सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ अगाडि बढ्नुभयो र त्यसलाई चाहिँ सर्वप्रथम म आफू मैले शिक्षा मन्त्रालयबाट चाहिँ राजीनामा दिएर सोलुखुम्बुमा चाहिँ यो बेसिकल्ली चाहिँ सगरमाथा क्षेत्रमा चाहिँ यो शिक्षक तालिम कार्यक्रमको चाहिँ हामीले स्थापना चाहिँ गरेर चाहिँ तालिम सञ्चालन गरेका थियौँ। गाह्रो भन्दा पनि पहिलेदेखि नै खासै हामी त्यही क्षेत्रमा आफ्नो एजुकेसन ब्याकग्राउन्ड पनि त्यही क्षेत्रमा भएको हुनाले खासै त्यस्तो गाह्रो त भएन भन्नु पर्यो।
सर एडमन्ड हिलारीले सोलुखुम्बु जिल्लाका ग्रामीण विद्यालयहरूको शैक्षिक सुधारका लागि विशेष अभियान चलाउनु भएको थियो। यो अभियानबाट त्यहाँका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार देखियो। त्यसैले रिड नेपालले सर एडमन्ड हिलारीको यो अभियानलाई निरन्तरता दिँदै मुलुकका अन्य जिल्लामा समेत यसको विस्तार गरेको छ। रिडलाई यस्ता विभिन्न गतिविधि सञ्चालनका लागि Himalayan Trust UK, Australian Himalayan Foundation र हिमालयन ट्रस्ट न्युजिल्यान्डले आर्थिक सहयोग उपलब्ध गराएका छन्। यो अभियान अन्तर्गत सामुदायिक विद्यालयका शिक्षकहरू विभिन्न किसिमका तालिम दिने, विद्यालयलाई बाल मैत्री बनाउन शैक्षिक सामग्री प्रदान गर्ने, विपन्न बालबालिकालाई छात्रवृत्ति प्रदान गर्ने लगायतका काम गर्दै आइरहेको छ।
एडमन्ड हिलारी र सगरमाथा एकअर्काका परिपूरक भएको हुनाले उहाँले खुम्बु क्षेत्रमा, स्पेसली खुम्बु क्षेत्रका विद्यालयहरूलाई, त्यहाँको समुदायहरूलाई केही रिटर्न गर्नुपर्छ भन्ने उहाँको जुन उद्देश्य थियो, विद्यालयको सुधार गर्नुपर्छ, त्यहाँको शिक्षकमा तालिम दिएर चाहिँ कक्षा कोठामा चाहिँ गुणात्मक शिक्षाहरू ल्याउनुपर्छ, बालमैत्री विद्यालयहरूको स्थापना गर्नुपर्छ भन्ने उहाँको जुन सोच थियो, त्यो सोचलाई सार्थक रूप दिनको लागि चाहिँ हामीले त्यहाँ चाहिँ स्थापना गरेको हो। हामीले धेरै एचिभमेन्टहरू छ यसमा चाहिँ। अब रिडले अहिलेसम्म एचिभमेन्ट पार्यो भनेको हामीले चाहिँ सुरुमा के अरे 63वटा विद्यालयहरूबाट सुरु गरेका थियौँ। अहिले हामीसँग चाहिँ त्यतिखेर हामीसँग 8-9वटा गाविस मात्रै थियो र अहिले हामी चाहिँ यो एउटा राम्रो कार्यक्रम भएको हुनाले अहिले हामी सोलुखुम्बुको सम्पूर्ण जिल्लालाई चाहिँ हामीले समेटिराखेका छौँ र जस अन्तर्गत अहिले चाहिँ 388वटा विद्यालयहरू छ। र यसको अर्को महत्त्वपूर्ण उपलब्धि भनेको अहिले हाम्रो तालिमलाई चाहिँ नेपाल सरकारले चाहिँ मान्यता प्राप्त गरेको छ र जुन यो पेसागत मोडलमा आधारित टिपिडी मोडल भन्छौँ, त्यो टिपिडी मोडलमा हामीले शैक्षिक जनशक्ति विकास केन्द्रसँग मिलेर अनि शैक्षिक जनशक्ति विकास केन्द्रले चाहिँ हाम्रो तालिमलाई चाहिँ मान्यता दिएको छ, जुन अहिलेसम्मकै सबभन्दा हाम्रो उच्चतम उपलब्धि हो भन्नुपर्छ। किनकि सायद अब नेपालमा चाहिँ अहिलेसम्म हामी पाएको चाहिँ हाम्रो संस्था पनि एउटा महत्त्वपूर्ण रूपमा चाहिँ यसमा गनिन्छ।
रिडले विद्यालयको गुणस्तर सुधारका लागि टिपिटी मोडलमा आधारित भएर तालिम प्रदान गर्ने गर्छ, जस अन्तर्गत शिक्षकहरूको पेसागत क्षमतामा अभिवृद्धि गर्ने, उनीहरूलाई बाल मैत्री तवरबाट शिक्षण पद्धति सञ्चालनका लागि सघाउने र विद्यालयको गुणस्तर सुधारका लागि समुदायलाई सहभागी गराउने लगायतका काम गरिन्छ। यसको अतिरिक्त जिल्ला शिक्षा कार्यालयसँग समन्वय गर्ने, विद्यालयलाई आधारभूत तहका शैक्षिक सामग्री प्रदान गर्ने काम समेत गर्ने गरिन्छ। यस्ता गतिविधिले बाल मैत्री विद्यालय बनाउन सहयोग पुगेको पाइएको छ। रिड नेपालले शिक्षकहरूको व्यावसायिक विकासका लागि सञ्चालन गर्ने विभिन्न किसिमका तालिमलाई शैक्षिक जनशक्ति विकास केन्द्रले समेत मान्यता दिएको छ।
पहिला हामीले हिमालय ट्रस्टसँग काम गरिरहेको थियौँ होइन, सोलुमा, र उनले ताप्लेजुङतिर पनि कार्यक्रम गर्नुहुन्थ्यो। अब पछि रिड नेपालसँग हामीले पनि सहकार्य गरेका छौँ। रिड नेपालले विशेष गरी शिक्षक तालिमको सन्दर्भमा यो सोलुखुम्बु जिल्लामा कार्यक्रम गरेको छ र म गत यो एसएलसीको टाइममा त्यहाँ गएर मैले अवलोकन पनि गरेँ। उहाँको अफिसमा नि गएँ र हाम्रो स्कुलहरूसँग नि हामी छलफल गऱ्यौँ। रिडले कति काम गर्यो, शिक्षकलाई कस्तो त्यहाँ मेसेज दिएको छ, तालिम कस्तो भएको छ भनेर हामीले हेऱ्यौँ। त्यो हेर्दाखेरि कस्तो छ भने रिड नेपाल र शैक्षिक जनशक्ति विकास केन्द्रबिच हामी सहमतदारी हामीले गरेका छौँ र उहाँहरूलाई यो शिक्षकको पेसागत तालिमका कार्यक्रमहरू पनि उहाँहरूले चलाउनु भएको छ र त्यसलाई हामीले मान्यता प्रदान गरेका छौँ। हामीले निर्णय गर्ने उहाँहरूले गरेको तालिमलाई हामीले चाहिँ रिकगनाइज गरेका छौँ र हाम्रो मोडल उहाँहरूले चलाउने तालिम हाम्रो मोडालिटीमा हुनुपर्छ र उहाँहरूले बनाएका म्यानुअलहरू, प्याकेजहरू छ नि, ट्रेनिङको मेटेरियलहरू, त्यो यहाँबाट स्वीकृत हुनुपर्छ। हामीले हेर्छौँ, त्यहाँ कमेन्ट गर्छौँ र यो उपयुक्त छ भनेर उहाँहरूलाई हामीले चाहिँ जान अगाडि बढ्न भन्छौँ र उहाँहरू जानुभएको छ। र टिचरहरूलाई गएर भेट्दा पनि के हो भने उहाँहरूले अब स्रोत साधन ल्याउनु भएको छ, त्यसले गर्दा शिक्षकहरू पनि खुसी नै छन् र विद्यालय तहलाई उहाँहरूले सामग्रीहरू पनि प्रशस्त दिएको हामीले देख्यौँ। हामीले अहिले हाम्रो सरकारी स्तरमा हामीले थुप्रो सामग्री दिन सकेका छैनौँ। अब उहाँहरूको चाहिँ जिल्ला अब सीमित जिल्लामा काम गर्ने भयो हुनाले उहाँहरूले जुन ल्याउनु भएको स्रोतले पर्याप्त पुगेको चाहिँ देखियो।
यस्ता तालिमले शिक्षकहरूको क्षमता विकासमा निकै सकारात्मक प्रभाव परेको पाइन्छ।
अहिले आएर शिक्षकहरूले कक्षाका लागि चाहिने योजना बनाउने, गुणात्मक शिक्षाका लागि आवश्यक पर्ने विभिन्न शैक्षिक सामग्री तयार गर्ने जस्ता कुरामा सक्रियता देखाएका छन्।
रिड नेपालको एउटा चाहिँ कार्यक्रम भनेको मुख्यतः रिड नेपालले चाहिँ ट्रेनिङ पाटोलाई चाहिँ बढी फोकस गरेको छ, शिक्षक तालिमलाई फोकस गरेको छ। र शिक्षक तालिमको चाहिँ अलावा रिड नेपालले इन्फ्रास्ट्रक्चरतिर पनि सहयोग गर्दै आएको छ। विगत चाहिँ 10 वर्षदेखि चाहिँ सोलुखुम्बु, ताप्लेजुङ, रसुवा जिल्लाहरूमा शिक्षक तालिमको अलावा अन्य कार्यक्रममा पनि फोकस गर्दै गरेको छ। र हामी जहाँसम्म चाहिँ ट्रेनिङको पाटो छ, त्यो ट्रेनिङको पाटोमा पनि हामीले हाम्रो जुन मोड्युल छ त्यो ट्रेनिङको मोड्युललाई चाहिँ दुई भागमा विभाजन गरेका छौँ र एउटा चाहिँ भागलाई हामीले चाहिँ बेसिक ट्रेनिङ भन्ने गरेका छौँ र अर्कोलाई चाहिँ रिफ्रेसर ट्रेनिङ भन्ने गरेका छौँ। बेसिक ट्रेनिङ कस्तो छ भनेपछि पेडागोजिकल कन्सेप्ट छ र त्यो पेडागोजिकल कन्सेप्ट चाहिँ प्राइमेरीदेखि लिएर सेकेन्ड्रीको टिचरहरूलाई चाहिँ सबैले चाहिँ एउटै किसिमको चाहिँ कन्सेप्ट हामीले दिने गरेका छौँ। र जहाँसम्म अर्को रिफ्रेसर ट्रेनिङ छ, त्यो रिफ्रेसर ट्रेनिङमा धेरैजसो हामीले चाहिँ सब्जेक्ट ओरिएन्टेड हुन्छौँ र सब्जेक्ट ओरिएन्टेडमा हाम्रो विभिन्न साथीहरू हुनुहुन्छ, अलग अलग 5वटा 6वटा विषयको चाहिँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ। त्यो साथीहरूले चाहिँ ट्रेनिङ भेन्यूमा नै गएर चाहिँ विभिन्न शिक्षकहरूको चाहिँ अलग अलग स्कुलबाट आएको, अलग अलग क्लस्टरबाट आएको शिक्षकहरूको चाहिँ आवश्यकता जुन छ त्यो आवश्यकतालाई चाहिँ कलेक्सन गरिसकेपछि र त्यसको आधारमा चाहिँ मोड्युल तयार हुन्छ र त्यो मोड्युल चाहिँ तयार भइसकेपछि विषयगत चाहिँ तालिम पनि शिक्षकहरूले विगत चाहिँ 10 वर्षदेखि चाहिँ विभिन्न चाहिँ जिल्लाहरूमा पाउँदै आएको अवस्था छ।
विशेष गरेर हामीले शिक्षकहरूले मर्निङ एसेम्ब्लीदेखि लिएर इभ्यालुएसनसम्म कसरी गरिरहनु भएको छ, उहाँहरूले हामीले विशेष गरेर फर्मेटिभ इभ्यालुएसनलाई धेरै प्रमोट गर्छौँ। त्यो फर्मेटिभ इभ्यालुएसन कसरी गर्नुभएको छ, टिचिङ लर्निङ एक्टिभिटिज कसरी डिजाइन गर्नुभएको छ, बालमैत्रीपूर्ण त्यो छ वा छैन। त्यसै गरेर विद्यार्थीहरूलाई हामी विभिन्न किसिमका खेल विधिबाट कसरी शिक्षण गर्ने भन्ने कुरा ट्रेनिङमा दिएको कुरा कक्षा कोठामा लागू भएको छ कि छैन भन्ने कुरालाई फलोअप गर्छौँ। भिजिट गरिसकेपछि त्यसको आधारमा हामी रिपोर्ट तयार गर्छौँ र यसैको आधारमा आउँदो ट्रेनिङमा हामीले के के कुराहरू गर्नुपर्दो रहेछ भनेर त्यो स्कुल सपोर्टको आधारमा हामीले कमिङ ट्रेनिङ प्याकेज तयार पार्छौँ र हामीले यस्तै यस्तै कुराहरू स्कुल भिजिटको सन्दर्भमा हामी पोस्ट मोनिटरिङ एक्टिभिटिजको रूपमा गरेका हुन्छौँ।
रिड नेपालले शिक्षक तालिमका अतिरिक्त विद्यालयलाई बाल मैत्री बनाउन पूर्वाधारका लागि पनि सघाउने गरेको छ। जस अन्तर्गत सोलुखुम्बुका 300, ताप्लेजुङमा 3 र रसुवामा 3वटा विद्यालयमा बाल मैत्री फर्निचर उपलब्ध गराइएको छ। रिड नेपालले शिक्षकलाई प्रदान गर्ने तालिमलाई आधारभूत र रिफ्रेसर गरी दुई भागमा वर्गीकरण गरिएको छ। यसका अलावा अभिभावकहरूलाई अभिमुखीकरण तालिम, विद्यालय व्यवस्थापन समितिलाई तालिम, बाल क्लबको गठन र अभिमुखीकरणका काम गर्ने गरिएको छ।
अब रिडको प्रमुख उद्देश्य भनेको चाहिँ अब शिक्षक तालिम नै हो। यसले टिचर ट्रेनिङहरू सञ्चालन गर्छ र त्यो टिचर ट्रेनिङको मुख्य उद्देश्य भनेको नै शिक्षकहरूको पेसागत क्षमतामा अभिवृद्धि गर्ने र शिक्षकहरूलाई कक्षा कोठामा चाहिँ बालमैत्री तौरबाट कसरी शिक्षण पद्धतिहरू बसाल्ने र बालबालिकाहरूलाई बालमैत्री ढङ्गबाट कसरी शिक्षण गर्ने, दण्डरहित वातावरणमा कक्षा कोठामा कसरी शिक्षण गर्ने, कक्षा कोठा व्यवस्थापनमा कसरी सुधार ल्याउने र समुदायलाई विद्यालयमा कसरी बढीभन्दा बढी चाहिँ संलग्नता गराउने र त्यसपछि जिल्ला शिक्षा कार्यालय जो हाम्रो एकदम सहयोगीको रूपमा चाहिँ जिल्लामा चाहिँ सरकारी निकायको रूपमा रहनुभएको छ। अनि हामीले चाहिँ के अरे विद्यालयमा चाहिँ सुधार गर्नको लागि अब शिक्षक तालिम एउटा महत्त्वपूर्ण कार्यक्रम हो। त्यो शिक्षक तालिम अन्तर्गत नै हामी विद्यालय व्यवस्थापन समितिको तालिम पनि सञ्चालन गर्छौँ। शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूलाई पनि हामीले चाहिँ के अरे ओरिएन्टेसन कार्यक्रमहरू सञ्चालन गर्छौँ र आधारभूत तहका केही शैक्षिक सामग्रीहरू पनि हामीले विद्यालयमा प्रदान गर्छौँ, जसले अब शिक्षकले चाहिँ तालिमबाट फर्किसकेपछि एउटा बहानामा चाहिँ हामीले केही पनि पाएन, हाम्रो विद्यालयले केही पनि व्यवस्था गर्न सकेन र समुदायले चाहिँ केही सामग्रीहरू पनि प्राप्त गर्न सकेन भन्ने जुन सोच हुन्छ, त्यो सोचलाई हटाउनको लागि केही बेसिक शैक्षिक सामग्रीहरू दिन्छौँ, जसले गर्दाखेरि अहिले सोलुखुम्बुका जिल्लाहरू मात्र नभइकन हामीले काम गर्ने ताप्लेजुङ, त्यस्तै रसुवा, यी जिल्लाहरूमा म्याग्दीमा हामीले चाहिँ जिल्लाका कक्षा कोठाहरूमा चाहिँ धेरै परिवर्तन आएको देखिन्छ र शिक्षकहरू अहिले लगभग लगभग बालमैत्री अवधारणामा पढाइरहनु भएको छ र त्यही आधारमा चाहिँ बालबालिकाको विद्यार्थीको भर्ना दर पनि बढिरहेको छ।
यसको मतलब के हो भने यसको ड्रप आउट पनि अलिकति कम भएको अवस्थाहरू छ र विद्यालयको चाहिँ टिकाउ दर पनि रहेको छ। अहिले चाहिँ राम्रो यो पनि भइरहेछ हाम्रो कार्यक्रमले गर्दा। र अहिले हामीले चाहिँ यो इक्विटी हैन, एक्सेस र क्वालिटी जुन छ यसलाई चाहिँ कसरी बढीभन्दा बढी चाहिँ कार्यक्रम क्षेत्रमा चाहिँ हामी हासिल गर्ने भन्नेमा केन्द्रित भएर लागिरहेको छौँ अहिले चाहिँ।
सोलुखुम्बुमा सञ्चालन गरेको कार्यक्रम निकै सफल देखिएपछि संस्थाले यसलाई मोडलको रूपमा विकास गरेको छ, जसलाई विभिन्न दातृ निकायको सहयोगमा मुलुकका विभिन्न भागमा समेत विस्तार गर्ने काम भइरहेको छ। त्यति मात्रै होइन, यो संस्थाले विगत र वर्तमानमा तालिम दिइएका शिक्षकहरूको नेटवर्क समेत बनाएको छ। ती नेटवर्कको माध्यमबाट कार्यक्रमको नियमित अनुगमन गर्ने गरिएको छ, जसले बाल मैत्री विद्यालय र गुणस्तरीय शिक्षाका दीर्घकालीन रूपमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसका अतिरिक्त रिड नेपालले आफ्नो कार्यक्रमको दिगोपना, प्रभावकारिता लगायतका विभिन्न विषयमा नियमित अनुगमन समेत गर्ने गरेको छ।
कार्यक्रम अनुगमनको क्षेत्र अलिकति फराकिलो छ। विशेष गरी चाहिँ यो रिड नेपालको सोलुखुम्बु र ताप्लेजुङ जिल्लामा विगत 2000 देखि सन् 2000 देखि काम भइरहेको अवस्था हो। त्यहाँ काम भइरहँदाखेरि विशेष गरी ट्रिपल क्यूको एप्रोचमा हामीले काम गर्छौँ। ट्रिपल क्यू भन्नाले चाहिँ क्वालिटी इनपुट, क्वालिटी प्रोसेस र क्वालिटी प्रडक्ट है। यसमा चाहिँ अब रिड नेपालले एनसिइडीसँग जुन एक्रिडिटेसन लिएर काम गरेको एउटा मात्रै राष्ट्रिय गैर सरकारी संस्था भएको कारणले गर्दाखेरि अब हामीले कार्यक्रमको प्रभावकारिता, यसको तपाईको मितव्ययिताको कुरा, दिगोपनाका कुराहरू र प्रभावकारिताका कुराहरू कसरी भइरहेको छ, जति रिसोर्स हामीले चाहिँ कार्यक्रमका लागि एलोकेट गरेका छौँ अथवा चाहिँ स्रोत परिचालनका साथसाथै त्यो परिचालित स्रोतहरूबाट आउने जुन रिजल्ट छ त्यो रिजल्ट रेलिभेन्ट छ कि छैन, सान्दर्भिक छ कि छैन, हैन। त्यसैले विशेष गरी इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस, सस्टेनेबिलिटी र रेलिभेन्सी यो चार पाँचवटा कम्पोनेन्टभित्र बसेर मैले आफ्नो कार्यक्रम हेर्ने गर्दछु।
विद्यालय बाहिर रहेका अधिकांश बालबालिका आर्थिक अभावका कारण शिक्षाको पहुँचबाट वञ्चित रहेका छन्। यो यथार्थलाई मध्यनजर गर्दै रिड नेपालले विद्यालय त्यस्ता बालबालिकालाई शिक्षामा पहुँच पुर्याउन सघाउने गरेको छ, जस अन्तर्गत विद्यालय बाहिर रहेका विपन्न र सीमान्तकृत समुदायका बालबालिकालाई छात्रवृत्ति प्रदान गर्ने गरेको छ, जसले गर्दा आर्थिक अभावका कारण शिक्षा हासिल गर्नबाट वञ्चित समुदायका बालबालिकालाई राहत मिलेको छ।
रिडले आफ्नो स्थापना कालदेखि एउटा भिजन लिएर, एउटा दर्शन लिएर काम गरिरहेको छ। स्पेसल्ली हिमाली क्षेत्रहरूमा, सोलुखुम्बु र ताप्लेजुङ जिल्लाहरूमा एउटा त्यो भिजन र दर्शन भनेको नै ती क्षेत्रहरूका स्कुलहरूमा क्वालिटी एजुकेसनलाई कसरी प्रमोट गर्न सकिन्छ, त्यहाँ रहेका नानीहरूले, फ्यामिलीहरूले कसरी चाहिँ क्वालिटी एजुकेसन एक्सेस गर्न सक्छ भन्ने नै एउटा दर्शन लिएर काम गरिरहेको छ। त्यस सिलसिलामा चाहिँ हामीले टिचर ट्रेनिङहरू गरिराखेका छौँ। त्यहाँ भएका स्कुलका टिचरहरूलाई क्वालिटी एजुकेसन के हो, चाइल्ड फ्रेन्डली एजुकेसन भनेको के हो, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट कसरी सेटअप गर्न सकिन्छ ती विद्यालयहरूमा भन्ने सन्दर्भमा चाहिँ हामीले तालिमहरू दिइराखेका छौँ। स्टाफहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ ट्रेनर, एज अ ट्रेनर हुनुहुन्छ विभिन्न सब्जेक्टहरूमा, जस्तो social studies, science, English, Nepali विभिन्न सब्जेक्टहरूका ट्रेनरहरू हुनुहुन्छ। उहाँ ट्रेनरहरूलाई अपडेट गर्ने, नलेजहरू, स्किलहरू अपडेटहरू गर्नको लागि टाइम टाइममा ट्रेनिङहरू हुन्छ। हाम्रो एक्सपर्टिज गभर्मेन्टबाट अथवा इन्डिभिजुअल टेक्निकल अर्गनाइजेसनहरूबाट चाहिँ ती ट्रेनरहरूलाई ट्रेनिङहरू दिने गरेका छौँ। अनि ती अपडेटेड नलेज लिएर नै उहाँहरू चाहिँ हाम्रो कार्यक्षेत्रहरूमा जानुहुन्छ र त्यो नलेज चाहिँ ट्रान्सफर्म गर्नुहुन्छ उहाँहरूले। म पहिला दुईचोटि फिल्ड पनि गएँ। त्यो फिल्डमा पनि त्यहाँ इन्टरेक्सनहरू भएको अनुभवमा पहिला जुन स्कुलहरूमा एउटा कर्पोरल पनिसमेन्टको कुराहरू, रोट लर्निङ भन्छ नि हाम्रो सुगा पढाइको कुराहरू, क्लासरुमहरूमा चाइल्ड फ्रेन्डली वेमा नभएको बिहेभियरहरू पनि नभएको टिचरहरूमा अथवा चाइल्ड फ्रेन्डली वेमा चाहिँ कसरी पढाउने, त्यहाँको सेटअप अथवा वातावरणहरू चाहिँ कसरी चाइल्ड फ्रेन्डली वेमा गर्न सक्छ भन्ने त्यो शिक्षा चाहिँ अलिकति कमी भएकोमा चाहिँ अहिले टिचरहरू त्यसमा एकदम अलर्ट हुनुहुन्छ। साथसाथै हामीले टिचरलाई मात्र होइन पेरेन्ट्सहरूलाई पनि पेरेन्टल एजुकेसनहरू दिइराखेका छौँ। पेरेन्ट्सहरूमा पनि यो क्वालिटी एजुकेसन भनेको के हो, हाम्रो नानीहरूलाई स्कुलमा किन पठाउनुपर्छ, क्वालिटी एजुकेसनमा पेरेन्ट्सहरूको कस्तो सपोर्ट हुन्छ भन्ने अवेरनेस पनि पेरेन्ट्सलाई पनि एट the same time हामीले दिइराखेको भएर पेरेन्ट्सहरूले पनि इक्वली सपोर्ट गरिराखेको छ इन टर्म्स अफ कि आफ्नो नानीहरूलाई स्कुलमा कसरी पठाउने, मतलब क्वालिटी एजुकेसनको लागि एक्सेस कसरी गर्न सकिन्छ। त्यस्तै पेरेन्ट्स आफैले पनि मेरो नानीहरूले पढिराखेको छ कि छैन, राम्रो एजुकेसन उसले पाएको छ कि छैन भने स्कुलमा गएर अब्जर्भहरू गर्ने, इभन क्लासमा आफूले नपढे पनि आफूले मतलब अनपढ भए पनि क्लासमा गएर जस्ट पछाडि बसेर क्लासरुम मात्र अब्जर्भ गर्ने, टिचरको बिहेभियरहरू कस्तो छ, उहाँले पढाउनु भएको कस्तो छ, त्यहाँ क्लासमा वातावरण कस्तो छ भनेर अब्जर्भ गर्दाखेरि पनि यो इफेक्टिभ हुँदो रहेछ भन्ने हामीले लर्न गरेका छौँ। त्यो कारणले गर्दाखेरि टिचर्सलाई मात्र ट्रेनिङ दिने भन्दा पनि त्यहाँ भएको स्कुल म्यानेजमेन्ट कमिटीलाई, त्यहाँको पेरेन्ट्स टिचर्स एसोसिएसनलाई, पेरेन्ट्सहरूलाई पनि at the same time training दिने र म्यानेजमेन्टको स्किलहरू दिँदै जाँदाखेरि चाहिँ यो एक अर्कोमा कम्प्लिमेन्ट्रीको रूपमा भएर अगाडि बढिरहेको मैले अनुभव गरेको छु।
रिडले गर्ने यस्ता कार्यक्रम समुदायकै माग र सहभागितामा सञ्चालन गरिन्छ, जसले गर्दा या कार्यक्रम निकै प्रभावकारी साबित भएको छ। शिक्षक दक्ष हुँदा र विद्यालयमा पर्याप्त शैक्षिक सामग्री उपलब्ध हुँदा यसले विद्यार्थीको सिकाइ उपलब्धिको स्तरमा वृद्धि भएको छ। परिणामस्वरूप समग्रमा यो कार्यक्रम निकै उपलब्धिमूलक पाइएको छ। कार्यक्रम सञ्चालन नभएका विभिन्न जिल्लाबाट यसको माग हुनुले पनि यो कुरालाई पुष्टि गर्दछ।
यो तालिमलाई चाहिँ हामीले यो हाम्रो जुन एनसिडी नेपाल गभर्मेन्टले बनाएको एउटा कन्टेन्ट छ, त्यो कन्टेन्टसँग मिलाएर त्यही कन्टेन्टसँग मिल्ने गरी हामी तालिम गर्छौँ, जसले गर्दाखेरि यो तालिम चाहिँ नेपालको पाठ्यक्रमसँग पनि मिल्छ। अनि अर्को चाहिँ के छ भने यो हामीले चाहिँ यसलाई सस्टेनेबिलिटी कसरी स्थायी बनाउने त, जस्तै यो संस्था त अस्थायी संस्था हो, यो एउटा एनजिओ हो। यो एनजिओ समाप्त भइसकेपछि के गर्ने त भन्दाखेरि यसमा चाहिँ हामीले एउटा सहयोगी शिक्षक भनेर प्रत्येक क्लस्टरमा, अहिले हाम्रो विद्यालय क्लस्टर हुन्छ, 5वटा 6वटा स्कुलहरूको क्लस्टर, त्यो क्लस्टरमा चाहिँ सहयोगी शिक्षक भनेर प्रमोट गरिरहेछौँ। र त्यो सहयोगी शिक्षकले चाहिँ अरू विद्यालयहरूमा चाहिँ मोनिटरिङ गर्ने, त्यहाँ गएर सहयोग गर्ने, त्यहाँ आएका शिक्षकहरूमा आएका कमी कमजोरीहरूलाई हेर्ने र अप्ठ्यारो परेको कुरा अवस्थामा सहयोग गर्ने, यस्तो किसिमको एउटा नेटवर्क, सहयोगी शिक्षक नेटवर्क जसलाई की टिचर भनेर चाहिँ हामीले राखेका छौँ, त्यो गरिरहेका छौँ। अर्को हाम्रो यो सरकारले नै अहिले एउटा स्कुल ऱ्याङ्किङ गर्ने सिस्टम सुरु गरेको छ। कुन स्कुललाई चाहिँ कमा राख्ने, कुनलाई खमा राख्ने भन्ने यस्तो गरेको छ। यो स्कुल ऱ्याङ्किङ सिस्टम पनि यो के अरे रिड नेपालले गरेको ट्रेनिङ र ट्रेनर्सहरूले चाहिँ स्कुल ऱ्याङ्किङको एउटा सिस्टम सुरु गर्नुभएको छ। र यो स्कुल ऱ्याङ्किङ यो सम्पूर्ण कुरो चाहिँ एउटा सरकारसँग सहकार्य गरेर गरेको हुँदा यो चाहिँ के अरे एउटा प्रभावकारी भइरहेको छ।
विद्यालय बाहिर रहेको बच्चाहरूको चाहिँ डाटा चाहिँ न्यून रह्यो। त्यसको साथसाथै बच्चाहरूले चाहिँ जस शिक्षाबाट टाढा रहेको र अवसरबाट वञ्चित रहेको बच्चाहरूले चाहिँ अवसर लिन पाए र विद्यालय पढ्न पाइरहे। र बाबुआमाहरूलाई पनि के सजिलो भयो भने आफ्नो बालबच्चाहरू चाहिँ अनपढ हुनु नपरेको र उनलाई चाहिँ चाहिने शैक्षिक सामग्रीहरू, ड्रेस, कापी कलमहरू चाहिँ किन्न सजिलो भएकोले गर्दा उनीहरूले चाहिँ रेगुलर बच्चाहरूले चाहिँ विद्यालय पठाउने गरिरहेको छ।
विगत 1.5 दशकदेखि रिड नेपालले सञ्चालन गर्दै आएको यो कार्यक्रम प्रभावकारी देखिएको छ। तर यति हुँदाहुँदै पनि यसमा थुप्रै चुनौतीहरू पनि विद्यमान नै छन्। कतिपय अवस्थामा सबै शिक्षकले पाएको तालिमलाई जस्ताको त्यस्तै कक्षा कोठामा लागू गर्न समस्या हुने गरेको छ। दुर्गम क्षेत्रका बालबालिकालाई नियमित रूपमा विद्यालय ल्याउनु, अभिभावकहरूलाई बालबालिकालाई नियमित विद्यालय पठाउन प्रेरित गर्नु र सबै बालबालिकालाई समय सापेक्ष आधुनिक शिक्षाको पहुँचमा ल्याउनु पक्कै पनि सहज छैन। यी चुनौतीका बावजुद रिड नेपालले सञ्चालन गरिरहेको र सफल देखिएको यो अभियानलाई भोलिका दिनमा मुलुकका अन्य भागमा समेत विस्तार गर्ने योजना बनाएको छ।
चुनौती धेरै खालका छन् हैन। मेन चुनौती भनेको अब शिक्षकहरूलाई तालिम दिइसकेपछि त्यसलाई सही ढङ्गले चाहिँ कक्षा कोठामा चाहिँ के अरे डेलिभरी गर्नुको चाहिँ मेन चुनौती रहेको छ। अब सबै शिक्षकहरूले चाहिँ समान रूपमा चाहिँ के अरे कक्षा कोठामा चाहिँ तालिम सिकेका सिपहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउन नसकिरहेको अवस्था एउटा चुनौती छ। अझै पनि अब दूरदराजका गाउँहरू जहाँ चाहिँ एकदम पिछडिएको अभिभावकहरू बस्नुहुन्छ, त्यस्ता अभिभावकका बालबालिकाहरूलाई चाहिँ नियमित रूपमा विद्यालयमा चाहिँ ल्याउनको लागि चुनौती छ। हामीले चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ र ताप्लेजुङ जिल्लामा चाहिँ अहिले चाहिँ लगभग 500 वटा छात्रवृत्तिहरू सोलुखुम्बुमा र त्यस्तै गरिकन 16वटा स्कलरसिपहरू हामीले ताप्लेजुङमा चाहिँ विद्यार्थीहरूलाई दिइरहेका छौँ। त्यसले थोरै भए पनि अलिकति चाहिँ बालबालिकाहरूलाई विद्यालय ल्याउनमा सहयोग गरे तापनि अझै पनि जो अत्यन्तै पिछडिएको जो अभिभावकहरू हुनुहुन्छ त्यो स्कलरसिप दिँदा दिँदै पनि अझै पनि 1-2% बालबालिकाहरूलाई चाहिँ विद्यालयमा चाहिँ टिकाउ गर्न चाहिँ हामीलाई चाहिँ चुनौती छ। त्यस्तै तरिकाले ड्रप आउट चाहिँ शून्य झार्नमा हामीलाई चाहिँ चुनौती छ। अर्को चुनौती भनेको जो शिक्षकहरूले लामो समयसम्म जुन अभ्यास गरिरहनु भएको छ, पढाइरहनु भएको छ, जो अलरेडी 25-30 वर्ष पढाइसक्नु भएको शिक्षकहरू हुन्छ, उहाँहरूको चाहिँ बानी व्यवहारमा जो अहिलेको जुन लेटेस्ट एजुकेसन टेक्नोलोजी हो त्यो टेक्नोलोजीमा चाहिँ उहाँहरूलाई समाहित गराउन चाहिँ अलिकति चुनौती देखिरहेको अवस्थाहरू छ अहिले चाहिँ।
रिडले उच्च शिक्षा अध्ययनार्थ एसएलसी उत्तीर्ण विद्यार्थीमध्ये 16 जना विद्यार्थीलाई हरेक वर्ष उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति समेत प्रदान गर्ने गरेको छ। कञ्चनजङ्घा आरोहण गर्ने प्रथम व्यक्ति जर्ज क्रिस्टोफर ब्यान्डको नाममा स्थापित उक्त छात्रवृत्तिबाट आर्थिक रूपले विपन्न तथा जहिन्दार विद्यार्थीलाई यो छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। रिड नेपालले सञ्चालन गर्ने यस्ता विविध गतिविधिले यसका कार्यक्रम सञ्चालन भएका क्षेत्रको शैक्षिक विकासमा उल्लेख्य उपलब्धि समेत हासिल भएको छ, जसको एउटा उदाहरणको रूपमा पूर्ण साक्षर गाविसको रूपमा चिनिएका ताप्लेजुङको 5वटा गाउँ विकास समितिलाई लिन सकिन्छ। रिडकै कार्यक्रमको प्रभाव स्वरूप यी गाविसका 95% निरक्षर व्यक्ति साक्षर बनेका छन्। खास गरी सामुदायिक विद्यालयमा विद्यालय उमेर समूहका तर विद्यालय ल्याउन सहज अवस्था नभएका बालबालिकालाई विद्यालयमा भर्ना गर्न र टिकाउन रिडले सञ्चालन गर्ने विभिन्न गतिविधि प्रभावकारी साबित भएका छन्। गुणस्तरीय शिक्षामा दुर्गम क्षेत्रका बालबालिकाको सहज पहुँच पुर्याउन रिड नेपालले सञ्चालन गरेका यस्ता गतिविधिलाई मुलुकका अन्यन्त्र भागमा समेत विस्तार गर्नुपर्ने आवश्यकता छ। यसका लागि सरकारी निकाय, शिक्षक, अभिभावक लगायत सबै पक्षको साथ र सहयोगको खाँचो छ। तब मात्र शिक्षाको उज्यालोबाट वञ्चित यस्ता हजारौं ग्रामीण बालबालिकाले शिक्षामा सहज पहुँच पाउनेछन्।
यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम सम्बन्धी तपाईको प्रतिक्रिया के छ हामीलाई लेखी पठाउनुहोला। हवस् त, अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ। साता तपाईँको सुखद रहोस्। नमस्कार।